नमस्ते सबैजनालाई। आज हामीहरूले पढ्दैछौँ च्याप्टर 6 को मुनवावा छङ्बो। यसको टपिक रहेको छ छिकचाङिने हारु। छिकचाङिने हारु भनेको चाहिँ कर्मचारीको दैनिकी। छिकचाङ भनेको कार्यस्थल हो, यिनले चाहिँ व्यक्तिलाई जनाउँछ है। अनि कार्यस्थलको व्यक्ति भनेपछि कार्यस्थलको कर्मचारी। अनि हारु भनेको एक दिन, यानि कि यसलाई हामीहरूले दैनिकी भनेर पढ्छौँ है। अनि ए को अर्थ त थाहा छ तपाईहरुलाई, ए को अर्थ को हो, नाउनसँग ए जोडेर आइसकेपछि ए को अर्थ के हुन्छ, को भन्ने हुन्छ है। त्यही भएर यो सबैको अर्थ चाहिँ के लाग्यो त भन्दा कर्मचारीको दैनिकी है, कर्मचारीको दैनिकी। अब कोरियामा चाहिँ कोरियाका कर्मचारीहरूले चाहिँ दैनिक जीवनमा के के गर्छन् त, कति बेला काममा जान्छन्, कति बेला कामबाट छुट्छन् हैन, कामबाट छुटिसकेपछि के के गर्छन् भन्ने कुराहरू यो मुनवा छङ्बोमा सिकाएको छ। यो कुराहरूलाई सिकौँ है त। अब यहाँनिर साइडमा एउटा पाइचार्ट दिएको छ, यो पाइचार्टलाई हेर्नुहोस् त। माथि टपमा फार्म यल्थुसी भनेको छ, राति 12 बजे, राति 12 बजे, यो चाहिँ बुझ्नुहुन्छ होला। अनि यहाँनिर साइडमा छुइछिम लेखेको छ। यो छुइछिम भनेको चाहिँ सुत्ने समय भनेको है, छुइछिम भनेको सुत्ने समय। अनि खिसाङ, खिसाङ भनेको चाहिँ उठ्ने समय, खिसाङ भनेको उठ्ने समय। अनि त्यसपछि यहाँनिर छुलगुन भनेको छ, छुलगुन भनेको चाहिँ काममा जानु, काममा जाने समय है। छुलगुन सिगान भन्छ, त्यो काममा जाने समय है। अनि यहाँनिर तलतिर के छ, ओजन आहोप्सी। ओजन आहोप्सी भनेको चाहिँ बिहानको 9 बजे, बिहानको 9 बजे चाहिँ यहाँनिर ओजन अम्मु बिहानको काम। छुलगुन चाहिँ ओजन आहोप्सीमा हुँदो रहेछ, 9 बजे चाहिँ काममा जाने समय हुँदो रहेछ, 9 बजे चाहिँ काममा गइसक्दा रहेछन् भन्ने कुरा यसमा देखाएको छ। त्यसपछि यहाँनिर फेरि छमसिम सिगान भनेको छ। यो छमसिम सिगान भनेको चाहिँ दिउँसोको खाना खाने समय अथवा आराम गर्ने समय भनेर बुझे पनि भयो है। आराम गर्ने समय भन्दा पनि छमसिम सिगान नै भयो दिउँसोको। अनि दिउँसोको खानाको समय भन्दाखेरि पनि छमसिम सिगान नै है। अनि यो चाहिँ कतिखेर हुँदो रहेछ, नात। नात भनेको दिन, नात भनेको के हो त, दिन। यल्थुसी 12 बजे, दिउँसोको 12 बजे देखि चाहिँ यहाँनिर ओहु हान्सी, ओहु हान्सी। ओजन भनेको एएम, ओहु भनेको पिएम। अब 12 बजेदेखि 1 बजेसम्म चाहिँ के को समय रहेछ त, छमसिम सिगान, दिउँसोको खाना खाने समय, आराम गर्ने समय 1 घन्टा हुँदो रहेछ हैन। बिहान कति बजे, 9 बजे काममा गइरहेको थियो हैन, 12 बजेसम्म काम गर्यो। 12 बजेदेखि 1 बजेसम्म यहाँनिर के भयो त, आराम गर्ने समय, खाना खाने समय भयो। अब यसपछि चाहिँ फेरि ओहु अम्मु, ओहु अम्मु। अब पिएमको चाहिँ ओहु भनेको पिएम हो, पिएमको चाहिँ अम्मु काम है। पिएमको काम चाहिँ के छ, कति बजेसम्म छ यहाँनिर, छन्यक साँझको यससी, साँझको यससी यहाँनिर यानि कि 6 बजेसम्म है, 6 बजेसम्म, साँझको 6 बजेसम्म। भनेपछि बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म कति घन्टा भयो, 9 घन्टा भयो। तर काम गर्ने समय कति घन्टा हो त, 8 घन्टा हो। कसरी 8 घन्टा हो त भन्दाखेरि चाहिँ यहाँनिर दिउँसो 12 बजेदेखि 1 बजेसम्म यो 1 घन्टाको समय चाहिँ आरामको समय थियो है। त्यसलाई घटाएर चाहिँ 8 घन्टा चाहिँ के त काम गर्ने समय हुँदो रहेछ हैन। त्यसपछिको समय यहाँनिर के छ भन्दा थोएगुन मित। थोएगुन भनेको कामबाट छुट्नु, कामबाट छुट्नु है। काम सकेपछि घर जाने समय त्यो भनेको थोइगुन हो। मित भनेको र, खेइन सिगान, खेइन भनेको व्यक्ति आफू, अनि सिगान भनेको समय, आफ्नो समय, खेइन सिगान व्यक्तिगत समय, आफ्नो समय। अब 6 बजेदेखि उता चाहिँ हामीहरूले आफ्नो समय भयो, त्यसमा चाहिँ आफूले चाहेका क्रियाकलापहरू गर्न सकिने भयो हैन। बिहान 9 बजेदेखि 6 बजेसम्म चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने कुरा यो पाइचार्टले बुझाएको छ।
अब यसपछि हामीहरूले प्याराग्राफ नम्बर 1 लाई हेरौँ। प्याराग्राफ नम्बर 1 लाई हेर्नुहोस् है त। यहाँनिर 한국의 직장인들은 कोरियाका कर्मचारीहरू चाहिँ 대부분 अधिकांश आहोप्सी 9 बजे एमा इरुल सिजाक हाम्निदा कामलाई सुरु गर्छन् भनेको छ। 9 बजेदेखि चाहिँ काम सुरु गर्दा रहेछन् हैन। छुलगुन हाल्तेनन् काममा जाने बेलामा, छुलगुन हाल्तेनन् काममा जाने बेलामा छिहाछल इना भूमिगत रेल अथवा फसुवा खाथुन बस जस्ता थेजुङ ख्योथोङुल, थेजुङ ख्योथोङ भनेको चाहिँ थेजुङ भनेको सार्वजनिक, ख्योथोङ भनेको यातायात, सार्वजनिक यातायातहरूलाई इयङ हागिदो हागो, इयङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छन् र खेन सुङयोङछा, खेन भनेको मैले अघि भनिसकेँ व्यक्ति आफू है, खेन भनेको व्यक्ति आफू, सुङयोङछा भनेको चाहिँ कार हो है, सुङयोङछा भनेको कार, व्यक्तिगत कारलाई इयङ हागिदो हाम्निदा व्यक्तिगत कारलाई प्रयोग गर्ने पनि गर्छन् भनेको छ। काममा जाने बेलामा चाहिँ हैन भूमिगत रेल अथवा बस जस्ता सार्वजनिक यातायातलाई प्रयोग गर्छन् र व्यक्तिगत कारलाई प्रयोग गर्ने पनि गर्छन् भनेर भनेको छ है। अनि त्यसपछि छुलथोएगुन सिगानेनुन काममा जाने आउने समयमा चाहिँ ख्योथोङ इ मेउ यातायात अति, मेउ भनेको चाहिँ अति है, अति होन्जा फाय, होन्जा फादा भनेको चाहिँ भिडभाड हुनु है, होन्जा फादा भनेको भिडभाड हुनु, होन्जा फाय भिडभाड भई यगिछि आनुन नसोचेको घटनाले, आनुन इल्लो नसोचेको घटनाले गर्दा, एगिछि आनुन इल्लो भनेको नसोचेको कार्यले गर्दा अथवा नसोचेको घटनाले गर्दा है। अर्य उमुल, अर्यप्ता भनेको गाह्रो हुनु, यहाँनिर चाहिँ कठिन हुनु भन्ने अर्थ लगाउन सक्छौँ। अर्य उमुल कठिनाइलाई है, अर्य उमुल कठिनाइलाई ख्यक्किदो हाम्निदा भोग्ने पनि गर्छन्। ख्यक्ता भनेको के हो त? भोग्नु, ख्यक्ता भनेको भोग्नु है। ल फेरि एकचोटि यसलाई सुनौ है। 한국의 직장인들은 대부분 9시에 일을 시작합니다. कोरियाका कर्मचारीहरू चाहिँ अधिकांश 9 बजे काम सुरु गर्छन्। 출근할 때는 지하철이나 버스와 같은 대중교통을 이용하기도 하고 काममा जाने बेलामा भूमिगत रेल अथवा बस जस्ता सार्वजनिक यातायातलाई प्रयोग गर्ने पनि गर्छन् र 개인 승용차를 이용하기도 합니다. व्यक्तिगत कारलाई प्रयोग गर्ने पनि गर्छन्। 출퇴근 시간에는 교통이 매우 혼잡하여 예기치 않은 일로 어려움을 겪기도 합니다. काममा जाने र कामबाट छुट्ने समयमा यातायात ज्यादै भिडभाड भई नसोचेको घटनाले गर्दा कठिनाई भोग्ने पनि गर्छन् भनेको छ है। यो प्याराग्राफबाट हामीहरूले के के बुझ्न सकियो त भन्दा काम सुरु गर्ने समय, काममा जाने समय कति बजे रहेछ? 9 बजे। 9 बजे चाहिँ काममा पुगिसकेर काम सुरु गर्नु पर्यो। अर्को कुरा चाहिँ काममा जाने बेलामा भूमिगत रेल, बस जस्ता चाहिँ सार्वजनिक यातायातलाई प्रयोग गर्न सकियो अथवा व्यक्तिगत आफ्नो कार छ भने त्यसलाई प्रयोग गर्न पनि सकियो। व्यक्तिगत कार अथवा व्यक्तिगत आफ्नो चाहिँ सवारी साधनहरू छ भने तिनीहरूलाई पनि प्रयोग गर्न सकियो। त्यसपछि अर्को कुरा काममा जाने आउने समय चाहिँ, जाने आउने समयमा चाहिँ यातायात एकदमै भिडभाड हुने भएकाले नसोचेको कार्य अथवा नसोचेको घटना चाहिँ हुने भएकाले चाहिँ कठिनाइलाई भोग्ने पनि गर्छन् भनेको छ। कठिनाइ भोग्नु पनि पर्छ, कहिलेकाहीँ समस्याहरू हुन्छ काममा जाने आउने बेलामा बाटो जाम हुने जस्तो नेपालमा चाहिँ त्यस्तो टाइपको चाहिँ नहोला हैन, तर अलिकति भिडभाड भएर असहज टाइपको चाहिँ हुनसक्छ है त, त्यो भनेको छ। अब हामी अर्को सेकेन्ड प्याराग्राफमा जाउँ है त। छम्सिमुल फोथोङ दिउँसोको खाना चाहिँ प्राय यल्थुसिएस हान्सी साई 12 बजेदेखि 1 बजेको बिचमा खुने सिक्ताङएस मङ्नुन्दे क्यान्टिनमा खान्छन्। तर खुने सिक्ताङ भनेको चाहिँ क्यान्टिन है, रेस्टुरेन्ट होइन है यो चाहिँ। खुने सिक्ताङ भनेको क्यान्टिन। मङ्नुदे खान्छन् तर खुने सिक्ताङी अप्सुमेन क्यान्टिन छैन भने है, क्यान्टिन छैन भने होइसा खुन्छए कम्पनीको नजिकै है, कम्पनी नजिकैको सिक्ताङ एस मक्सुम्दा कम्पनी नजिकैको रेस्टुरेन्टमा खान्छन्। क्यान्टिन छ भने त्यही क्यान्टिनमै खान्छन् 12 बजेदेखि 1 बजेसम्मको बिचमा है। अनि क्यान्टिन छैन भनेदेखि चाहिँ नजिकैको रेस्टुरेन्टमा चाहिँ खान्छन् दिउँसोको खाना है। छम्सिमुन खाथुङ फुस दिउँसोको खाना चाहिँ उस्तै विभागको है, फुस भनेको विभाग, विभागको सारामदुल्गा होइसाइस मानिसहरूसँग कम्पनीमा है, मानिसहरूसँग कम्पनीमा हाजी मोथान अम्मु इयागिदो, हाजी मोथान अम्मु इयागिदो गर्न नसकेको कामको कुराकानी है, इयागिदो कुराकानी पनि हामान्स गर्दै हामके मङ्नुन ख्यङ्गुगा मान्सुम्निदा सँगै खाने अवस्था धेरै हुन्छ भनेको छ। ख्यङ्गु भनेको अवस्था, ख्यङ्गुगा मान्सुम्निदा अवस्था धेरै हुन्छ है। दिउँसोको खाना खाने बेलामा चाहिँ हैन उस्तै विभागको मानिसहरूसँग हैन, उस्तै विभागको मानिसहरूसँग चाहिँ कम्पनीमा गर्न नसकेको कामको कुराकानी पनि गर्दै सँगै खाने अवस्था धेरै हुन्छ। दिउँसोको खाना खाने बेलामा चाहिँ अब सँगै एकै ठाउँमा बसेर सबैले बसेर खाइरहेको हुन्छन्। त्यो बेलामा चाहिँ त्योभन्दा अगाडि चाहिँ काम गरिराख्दाखेरि केही काममा काम गर्दाखेरि नजानेको कुराहरू हैन, केही कामहरू भएन, यो यस्तो भयो बिग्रियो भन्ने कुराहरू गर्छन् भनेर भनेको छ है। अनि इल्बु, इल्बु भनेको चाहिँ केही है, इल्बु भनेको केही। इल्बु छिक्चाङ इन्दुरुन केही कर्मचारीहरू चाहिँ छम्सिम सिगानुन दिउँसोको खानाको समय इयोङहाय खानदानहान प्रयोग गरेर सरल खानदानहान, खानदान हादा भनेको सरल हुने अथवा सामान्य हुनु, सामान्य खानदानहान छुइमी सामान्य खालका चाहिँ छुइमी रुचि हाल्तङुल रुचिको चाहिँ के त रुचि अनुसारका क्रियाकलाप भनौँ न, छुइमी हाल्तङ रुचिका क्रियाकलाप भन्दा पनि रुचि अनुसारका क्रियाकलाप छुल्गी गिदो हाम्निदा क्रियाकलापमा रमाउने पनि गर्छन्। यसलाई एकचोटि मजाले बुझौँ। इल्बु छिक्चाङ इन्दुरुन केही कर्मचारीहरू चाहिँ छम्सिम सिगानुल इयोङहाय दिउँसोको खाना खाने समय प्रयोग गरेर खानदानहान छुइमी हाल्तङुल सामान्य खालका रुचि अनुसारका क्रियाकलापमा है, सामान्य खालका रुचि अनुसारका क्रियाकलापहरूमा छुल्गी गिदो हाम्निदा रमाउने पनि गर्छन्। यो चाहिँ ठिक छ। कर्मचारीहरूलाई चाहिँ त्यो छम्सिम सिगानलाई चाहिँ प्रयोग गरेर चाहिँ सामान्य खालका रुचि क्रियाकलापहरू गरेर चाहिँ हैन आफूहरूलाई मनपर्ने क्रियाकलापहरू गरेर चाहिँ तिनीहरूले त्यो समयमा चाहिँ रमाउने गर्छन् भनेर भनेको छ है त। ल अब चाहिँ हामीहरू थर्ड प्याराग्राफमा जाउँ। अब चाहिँ प्याराग्राफ नम्बर 3 लाई हेरौँ। थोएगुनुन थेबुबुन यससिए हाजिमान छुट्टी चाहिँ अधिकांश 6 बजे भए तापनि इरुल था कामलाई सबै है अथवा काम सबै कुन्नेजी मोथेसुल्तेनुन काम सबै सक्न नसकेको बेलामा यागुनुल हाम्निदा ओटी गर्छन्। यागुन भनेको ओटी है त, रातिकालीन काम भन्छ हैन। थोइगुन हुएनुन, थोइगुन हुएनुन छुट्टी पछि है, छुट्टीपछि चाहिँ साइन थुप्रिएको, साइन भनेको थुप्रिएको, फिरोवा सुथुरेसुरुल, फिरो भनेको चाहिँ थकान र सुथुरेसु तनावलाई फुल्गो हटाएर, फुल्गो हटाएर थिमखुरुल थाजिगी उहे, थिमखु भनेको टिम वर्क है, थिमोखु भनेको टिम वर्कलाई थाजिगी उहे बलियो बनाउनको लागि, थाजिगी उहे बलियो बनाउनको लागि साङसाना थोङ्र्यो दुल्का, साङसा भनेको चाहिँ सिनियर, सिनियर अथवा सहकर्मीहरूसँग होएसुगुल हाल्तेदो इसुम्निदा कम्पनीको पार्टी गर्ने पनि गर्दछन् भनेको छ है। ल अब अर्को प्याराग्राफलाई हेरौँ, लास्ट प्याराग्राफलाई। अत्तन, अत्तन भनेको चाहिँ केही भनेको है, केही सारामदुरुन मानिसहरू चाहिँ, केही मानिसहरू चाहिँ छुलगुन छनिना, छुलगुन छनिना काममा जानुभन्दा पहिला, काममा जानुभन्दा पहिला थोइगुन हुए, थोइगुन हुए अथवा काम छुट्टीपछि है, काम छुट्टीपछि है, कामको छुट्टीपछि छासिने, छासिने आफ्नो, छासिने खन्गाङुल उहे आफ्नो स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि उन्दोङ हागना व्यायाम गर्ने अथवा छागी खेबारुल आफ्नो विकासको लागि, आफ्नो खेबारुल उहे भनेको छ आफ्नो विकासको लागि ओएगुग विदेशी भाषा है, ओएगुग भनेको विदेशी भाषा हागवन ए थानी गिदो हाम्निदा इन्स्टिट्युटमा आउने जाने पनि गर्दछन् भनेको छ। यसलाई एकचोटि फेरि हेर्नुहोस् त। अत्तन सारामदुरुन छुलगुन छनिना केही मानिसहरू चाहिँ काममा जानुभन्दा पहिला अथवा छनिना भनेको छ, अथवा इना ना इना भनेको चाहिँ अथवा भन्ने अर्थ दिन्छ। थोइगुन हुए, थोइगुन हुए कामको छुट्टीपछि, थोइगुन हुए कामको छुट्टीपछि छासिने आफ्नो खन्गाङुल उहे आफ्नो स्वास्थ्यको लागि उन्दोङुल हागना व्यायाम गर्ने अथवा छागी खेबारुल आफ्नो विकासको लागि, खेबाल भनेको विकास है, खेबाल भनेको विकास, छागी खेबारुल उहे आफ्नो विकासको लागि ओइगुग हागवने विदेशी भाषा इन्स्टिट्युटमा थानीगिदो हाम्निदा आउने जाने पनि गर्दछन् भनेको छ। ल हामीहरूले च्याप्टर 6 को छङ्बो मुन्वा चाहिँ पढेर सकियो। अब अर्को भिडियोमा चाहिँ हामीहरूले च्याप्टर 7 को छङ्बो मुन्वालाई पढ्छौँ। यो भिडियो यति नै भयो। हस्त, धन्यवाद।